नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2077 साल माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्नेछौँ। ग्रहगोचरमा तपाईलाई यो महिना के कस्तो रहनेछ, यसका साथसाथै आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन, राजनीतिका साथसाथै सेयर व्यवसाय यो महिना के कस्तो रहनेछ, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ मासिक राशिफल। मेष राशि। मेष राशिका लागि यो महिना अर्थदायी रहने देखिन्छ। प्राविधिक कार्यक्षेत्रमा उन्नतिका योग रहेका छन्। प्रशासनिक क्षमतामा पनि अभिवृद्धि हुनेछ। भौतिक वस्तुबाट लाभका योग देखिन्छन्। आर्थिक दृष्टिले महिना उन्नत रहनेछ। सेयर व्यवसायमा वृद्धिका योग रहेका छन्। कृषि व्यवसायका निम्ति पशु चौपायाबाट लाभ रहनेछ। वाणिज्यको क्षेत्र पनि यो महिना फलीभूत नै रहने देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुनुका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। विद्याको क्षेत्र उन्नत नै रहनेछ। प्राविधिक पक्षको अध्ययन गर्नेका निम्ति महिना विशेष देखिन्छ। कला साहित्यको क्षेत्र मध्यम फलदायी रहनेछ। लेखन क्षेत्रमा पनि विशेष रुचि जाग्ने देखिन्छ। वैदेशिक क्षेत्र यो महिना प्रभावकारी रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्ने देखिन्छ। प्राकृतिक परिभ्रमणले वैदेशिक क्षेत्रलाई सुखद तुल्याउनेछ। राजनीतिको भाव सबल नै देखिन्छ। नेतृत्व क्षमतामा वृद्धिका योग रहेका छन्। पारिवारिक दृष्टिले यो महिना मध्यम फलदायी रहनेछ। दाम्पत्य सुखका योग रहेका छन्। सुखद परिभ्रमणका अवसर पनि मिल्ने देखिन्छ। पारिवारिक खर्चमा भने केही वृद्धि हुन सक्नेछ। प्रेम प्रणयका दृष्टिले माघ महिना फलीभूत नै रहनेछ। प्रिय वस्तुको आदान प्रदानले प्रेम भावमा सबलता प्राप्त हुने देखिन्छ। स्वास्थ्यका दृष्टिले महिना मध्यम फलदायी रहनेछ। मासारम्भ कुण्डलीको स्वास्थ्य भावमा केतुको निवास रहेको छ, जसले पेटमा सामान्य विकार निम्त्याउन सक्ने देखिन्छ। यसैले आहार विहारमा सजग रहनु उचित हुने देखिन्छ। भौतिक पक्ष यो महिना लाभदायी रहनेछन्। शत्रु पक्ष निर्बल देखिन्छन्। मनमा परोपकारी भावनाको जागृत हुने देखिन्छ। धार्मिक कार्यमा पनि संलग्नता रहने मेष राशिको माघ महिनाको मासिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि यो महिना फलदायी रहने देखिन्छ। मासारम्भ कुण्डलीको लग्न भावमा राहुको निवास रहेको छ, जसले कार्यक्षेत्रमा अधिक खट्नु पर्ने देखिन्छ। कार्यक्षेत्रमा अधिक खट्नु परे पनि, परिश्रम गर्नु परे पनि परिश्रमको उचित प्रतिफल भने प्राप्त हुनेछ। शत्रु पक्ष यो महिना सबल रहन सक्नेछन्। निर्णय प्रक्रियामा नहतारिनु नि उचित हुनेछ। भाग्यको भाव सबल देखिन्छ। आर्थिक दृष्टिले महिना मध्यम फलदायी रहनेछ। जलीय वस्तुको व्यवसाय लाभप्रद हुने देखिन्छ। सेयर व्यवसाय उन्नत नै रहनेछ। व्यापार व्यवसायमा मध्यम गति देखिन्छ। पशु चौपायाको व्यापार भने लाभप्रद रहनेछ। लेनदेनका कार्यमा भने सजग रहनु यो महिना उचित हुने देखिन्छ। राजनीतिका दृष्टिले महिना सङ्घर्षदायी रहन सक्नेछ। विद्याको भाव सबल देखिन्छ। वाणिज्य क्षेत्रको अध्ययन गर्नेका निम्ति महिना विशेष रहनेछ। कलात्मक पक्षको पनि यो महिना उन्नति नै हुने देखिन्छ। साङ्गीतिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। पारिवारिक दृष्टिले महिना फलदायी रहनेछ। आफन्त एवं इष्टजनको साथ सहयोग मिल्ने देखिन्छ। दाम्पत्य सुखका योग पनि रहेका छन्। स्वास्थ्यको भाव सबल नै रहनेछ। प्रेम प्रणयका दृष्टिले महिनाको उत्तरार्ध सुखद रहनेछ। सम्बन्धमा प्रगाढता थपिँदै जाने देखिन्छ। वैदेशिक क्षेत्रका दृष्टिले महिना सुखद नै रहनेछ। आयमा वृद्धिका साथसाथै नयाँ कार्य प्राप्तिका योग पनि रहनेछन्। निर्णय प्रक्रियामा भने बुद्धि पक्षको प्रयोग गर्नु लाभप्रद रहने माघ महिनाको मासिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि महिना उन्नत रहनेछ। मासारम्भ कुण्डलीको लग्नका मालिक बुध मित्र गृहमा बसेका छन्, जसले कार्यक्षेत्रमा सफलताका साथसाथै वाणिज्य क्षेत्रलाई पनि सबल तुल्याएका छन्। जलीय क्षेत्रबाट लाभ रहनेछ। प्राज्ञिक पक्ष यो महिना उन्नत रहने देखिन्छ। नेतृत्व क्षमतामा पनि वृद्धिका योग रहेका छन्। आर्थिक दृष्टिले महिना सुखद नै रहनेछ। आम्दानीका स्रोत बढ्नेछन्। सेयरको व्यवसाय उन्नत नै रहनेछ। कला मनोरञ्जनका क्षेत्रमा पनि सफलता प्राप्त हुने देखिन्छ। वस्त्र आदि वस्तुको व्यवसाय गर्नेका निम्ति महिना फलीभूत रहने देखिन्छ। राजनीतिको क्षेत्र यो महिना सफल रहनेछ। राजनीतिमा बुद्धि पक्षको प्रयोग शुभ फलदायी रहने देखिन्छ। विद्याको भाव फलीभूत रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति महिना सुखद रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका योग रहेका छन्।
कला, साहित्य एवं सङ्गीतको पक्ष विशेष रुचिकर रहने देखिन्छ। पारिवारिक दृष्टिले महिना सुखद रहनेछ। सन्तति लाभका योग देखिन्छन्। दाम्पत्य जीवन सुखमय व्यतीत हुनेछ। आफन्त एवं इष्टजनको पनि साथ सहयोग पर्याप्त रूपमा प्राप्त हुने देखिन्छ। प्रेम प्रणयका दृष्टिले महिना फलीभूत रहनेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि महिना फलदायी नै रहनेछ। वैदेशिक क्षेत्रका दृष्टिले महिना कार्यदायी रहन सक्ने देखिन्छ। कार्यक्षेत्रमा अधिक लगाव रहे पनि परिश्रमको उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। आध्यात्मिक दृष्टिले महिना सुखद नै रहनेछ। नयाँ दर्शनको चिन्तनमा मन प्रवृत्त रहनेछ। कला साहित्यको क्षेत्र सुखद नै देखिन्छ। बौद्धिक चिन्तनमा अधिक संलग्नता रहने माघ महिनाको मिथुन राशिको मासिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना मिश्रित फलदायी रहने देखिन्छ। मासारम्भ कुण्डलीको लग्न भावमा मंगलको निवास रहेको छ। यसैले कार्यक्षेत्रमा भने अधिक सङ्घर्ष रहन सक्नेछ। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति भने महिना सबल रहने देखिन्छ। विशेष यात्राका अवसर पनि प्राप्त हुनेछन्। आर्थिक दृष्टिले महिना मध्यम फलदायी रहनेछ। धातुजन्य वस्तुबाट लाभका योग रहेका छन्। वाणिज्यको क्षेत्र यो महिना सफल रहनेछ। बैंकिङ क्षेत्रको लगानी पनि प्रतिफलदायी नै रहने देखिन्छ। व्यापार व्यवसायमा महिनाको उत्तरार्ध लाभप्रद रहने देखिन्छ। कृषि व्यवसाय फलीभूत नै रहनेछ। पशु चौपायाबाट विशेष लाभका योग देखिन्छन्। सन्ततिबाट पनि लाभका योग देखिन्छन्। धार्मिक एवं आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहनेछ। राजनीतिका दृष्टिले महिना प्रभावकारी रहन सक्ने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। राजनीतिमा बुद्धि पक्षको प्रयोग यो महिना शुभ फलदायी रहने देखिन्छ। विद्याको भाव मध्यम फलदायी रहनेछ। कलात्मक पक्षको अध्ययन गर्नेका निम्ति माघ महिना सुखद रहने देखिन्छ। प्राविधिक क्षेत्रको अध्ययनकर्ताका निम्ति भने अधिक परिश्रम गर्नुपर्नेछ। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। आगो एवं अग्निजन्य वस्तुको प्रयोगमा सजग रहनु उचित हुनेछ। यसका साथसाथै खानपिनमा पनि विशेष ध्यान दिनाले स्वास्थ्य क्षेत्र सबल बन्ने देखिन्छ। धार्मिक एवं आध्यात्मिक क्षेत्र पनि सुखद नै रहनेछ। कला मनोरञ्जनमा विशेष चाख बढ्नेछ। साङ्गीतिक क्षेत्र यो महिना उन्नत रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग रहेका छन्। प्रेम पक्ष यो महिना सबल रहने देखिन्छ। पारिवारिक दृष्टिले पनि सुखद रहने कर्कट राशिको मासिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि महिना उन्नत रहने देखिन्छ। कर्मभावमा राहुको निवासले कार्यक्षेत्रलाई सङ्घर्षदायी तुल्याएका छन्। परिश्रमको उचित प्रतिफल भने प्राप्त हुनेछ। नयाँ कार्यप्राप्तिका योग पनि रहेका छन्। प्रशासनिक क्षमतामा अभिवृद्धि हुनेछ। पद प्रतिष्ठामा पनि उन्नतिका योग रहेका छन्। आर्थिक दृष्टिले यो महिना सबल रहनेछ। आम्दानीका स्रोत बढ्नेछन्। वाणिज्यको क्षेत्र पनि यो महिना सफल नै रहनेछ। सेयर व्यवसायबाट लाभका योग देखिन्छन्। धातुजन्य वस्तुको व्यवसाय यो महिना सुखद रहनेछ। कृषि व्यवसायीका निम्ति फलफुल एवं तरकारीजन्य वस्तुको व्यवसाय सुखद रहनेछ। विद्याको भाव यो महिना फलीभूत देखिन्छ। कलात्मक पक्षको अध्ययन गर्नेका निम्ति सफलता प्राप्त हुनेछ। विद्याको भावमा शुक्रको निवासले महिनाको पूर्वार्धलाई सफल तुल्याएका छन्। प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धिका योग रहेका छन्। भाग्यभाव सबल देखिन्छ। विशेष यात्राका अवसर पनि प्राप्त हुनेछन्। मित्रपक्ष सबल नै रहनेछन्। कला, साहित्य एवं मनोरञ्जनको क्षेत्र विशेष रुचिकर रहने देखिन्छ। साङ्गीतिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। राजनीतिकर्मीका निम्ति महिना सङ्घर्षदायी रहन सक्नेछ। निर्णय प्रक्रियामा भने बुद्धिपक्षको प्रयोग यो महिना सुखद रहने देखिन्छ। स्वास्थ्यको भाव सबल रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै सन्ततिबाट पनि लाभका योग देखिन्छन्। दाम्पत्य जीवन सुखमय व्यतीत हुनेछ। प्रेम पक्ष यो महिना सुखद देखिन्छ। नयाँ सम्बन्ध स्थापित गर्नेका निम्ति पनि सुखद नै रहनेछ। प्राकृतिक परिभ्रमणले प्रेम जीवनलाई सुखद तुल्याउनेछ। शत्रुपक्ष निर्बल रहनेछन्। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त रहने सिंह राशिको मासिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि यो महिना सुखद रहनेछ। नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुने देखिन्छ। नेतृत्व क्षमतामा पनि वृद्धिका योग रहेका छन्। प्रशासनिक कार्यक्षेत्र हुनेका निम्ति महिना सुखद रहनेछ। जलीय वस्तुको व्यवसाय लाभप्रद रहने देखिन्छ। आर्थिक दृष्टिले महिना सुखद नै रहनेछ। आम्दानीका स्रोत बढ्नेछन्।
व्यापार व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुने देखिन्छ। सेयर लगानीकर्ताका निम्ति बीमा एवं बैंकिङ क्षेत्र सुखद रहनेछ। विद्याको भाव यो महिना फलीभूत देखिन्छ। नयाँ खोज अनुसन्धानकर्ताका निम्ति यो महिना सुखद रहनेछ। कला सिर्जनामा पनि मन प्रवृत्त हुने देखिन्छ। लेखन क्षेत्र यो महिना विशेष रुचिकर बन्नेछ। विज्ञान एवं वाणिज्य क्षेत्रको अध्ययन गर्नेका निम्ति महिना प्रभावकारी रहन सक्ने देखिन्छ। पारिवारिक पक्ष सुदृढ रहनेछ। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। आफन्त एवं इष्टजनको पनि साथ सहयोग उल्लेख्य प्राप्त हुने देखिन्छ। सन्ततिबाट लाभका योग रहेका छन्। प्रेम जीवन यो महिना फलीभूत नै रहनेछ। प्रिय वस्तुको दानादानले प्रेम पक्ष प्रगाढ रहनेछ। सुखद प्राकृतिक परिभ्रमणका अवसर पनि मिल्ने देखिन्छ। धार्मिक कार्यमा पनि रुचि जाग्नेछ। अध्यात्म चिन्तनमा मन अग्रसर हुने देखिन्छ। यसका साथसाथै परोपकारी कार्यमा पनि विशेष संलग्नता रहने देखिन्छ। स्वास्थ्यको क्षेत्र भने यो महिना मध्यम फलदायी रहनेछ। मंगलको निवासले स्वास्थ्य भावमा मंगलको निवासले स्वास्थ्यमा सामान्य समस्याहरू आइपर्न सक्ने देखिन्छ। यसैगरी अस्त्र शस्त्रबाट पनि सजग रहनु नै उचित हुनेछ। राजनीतिक कर्मीका निम्ति महिना सबल देखिन्छ। नेतृत्व पक्षमा वृद्धि हुनेछ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग यो महिना सुखद रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग रहेका छन्। कार्य लाभका साथसाथै मित्र पक्षबाट पनि उचित साथ र सहयोग प्राप्त हुने यो महिनाको माघ महिनाको मासिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि यो महिना फलीभूत रहने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। पराक्रम भाव सबल देखिन्छ। मित्र पक्षबाट साथ सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। कलात्मक पक्ष यो महिना सुखद रहने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै जग्गा जमिनको व्यवसाय फलीभूत रहने देखिन्छ। मासारम्भ कुण्डलीको धनभावमा केतुको निवास रहेको छ, जसले सञ्चित धनमा भने केही खर्च हुन सक्ने देखिन्छ। वाणिज्य एवं सेयर लगानीकर्ताका निम्ति भने विशेष सजगता अपनाउनु उचित हुनेछ। इलेक्ट्रिक वस्तुको व्यवसाय लाभप्रद नै रहने देखिन्छ। यसैगरी अग्निकारक वस्तुका साथसाथै विद्युतीय सामग्रीको व्यवसाय फलीभूत नै रहनेछ। राजनीतिको क्षेत्र यो महिना सुखद रहने देखिन्छ। पद प्रतिष्ठामा अभिवृद्धिका योग रहेका छन्। सामाजिक कार्यमा पनि विशेष संलग्नता रहनेछ। विद्याको भाव मध्यम फलदायी देखिन्छ। कला साहित्यको अध्ययन गर्नेका निम्ति सुखद रहनेछ। प्राविधिक विषयको अध्ययनकर्ताका निम्ति महिना कार्यदायी रहन सक्ने देखिन्छ। साङ्गीतिक क्षेत्रको अध्ययन गर्नेका निम्ति भने महिना सुखद रहनेछ। पारिवारिक दृष्टिले माघ महिना मध्यम फलदायी रहने देखिन्छ। सप्तम भावमा मंगलको निवासले व्यवस्थापकीय पक्ष केही कमजोर रहन सक्ने देखिन्छ। यसैगरी पारिवारिक खर्चमा पनि केही वृद्धि हुन सक्नेछ। स्वास्थ्यको भाव मध्यम फलदायी रहने देखिन्छ। स्वास्थ्य भावमा राहुको निवास रहेको छ, जसले खानपिनमा सजगता अपनाउनु उचित हुने देखिन्छ। यसका साथसाथै शीतकारक वस्तुको प्रयोगमा पनि सचेत रहनुहोला। प्रेम र प्रणयका दृष्टिले महिना सुखद नै देखिन्छ। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। बोलीमा भने संयम अपनाउनु नै उचित फलदायी रहनेछ। एक अर्काको भावलाई बुझ्न सके प्रेम पक्ष थप सबल बन्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कार्यप्राप्तिका साथसाथै आय आर्जनका अवसरमा वृद्धि हुनेछ। धार्मिक एवं आध्यात्मिक क्षेत्रमा पनि विशेष रुचि बढ्ने देखिन्छ। परोपकारी कार्यमा विशेष संलग्नता रहने यो महिनाको मासिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि महिना कार्यदायी रहन सक्ने देखिन्छ। मासारम्भ कुण्डलीको लग्न भावमा केतुको निवास रहेको छ, जसले कार्यक्षेत्रमा अधिक सङ्घर्ष दिलाउन सक्नेछन्। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि सङ्घर्षको उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। प्रशासनिक निर्णयमा बुद्धिपक्षको प्रयोग गर्नु शुभ फलदायी रहनेछ। नयाँ कार्य प्राप्तिका निम्ति दुर्गा भगवतीको उपासना लाभप्रद रहने देखिन्छ। आर्थिक दृष्टिले यो महिना सुखद रहनेछ। महिनाको पूर्वार्धसम्म धनभावमा शुक्रको निवास रहनेछ। यसैले आर्थिक लगानीका निम्ति 14 गतेसम्मको समय सुखद रहने देखिन्छ। महिनाको उत्तरार्ध भने केही खर्चिलो रहन सक्नेछ। सेयर लगानीका निम्ति महिनाको पूर्वार्ध नै सुखद देखिन्छ। व्यापार व्यवसायमा उन्नतिका योग रहेका छन्। वस्त्रादि मुलायम वस्तुको व्यवसाय लाभप्रद रहनेछ। जलीय वस्तु पनि फलीभूत नै रहनेछन्। राजनीतिको क्षेत्र यो महिना कार्यदायी रहन सक्ने देखिन्छ।
आलोचक बढ्न सक्नेछन्। निर्णय प्रक्रियामा सजग रहनु नै उचित हुनेछ। विद्याको भाव यो महिना फलीभूत रहने देखिन्छ। प्राविधिक विषयको अध्ययनकर्ताका निम्ति महिना सुखद रहनेछ। खोज अनुसन्धान कार्यमा पनि विशेष संलग्नता रहने देखिन्छ। पारिवारिक दृष्टिले महिना मध्यम फलदायी रहनेछ। सन्ततिबाट लाभका योग देखिन्छन्। आफन्त एवं इष्टमित्रको क्षेत्र पनि सुखद नै रहनेछ। पारिवारिक खर्चमा भने केही वृद्धि हुन सक्ने देखिन्छ। आफन्तजनमा समदूरीको व्यवहार नै उचित फलदायी रहने देखिन्छ। स्वास्थ्यको भाव सबल नै रहनेछ। शत्रुपक्ष दुर्बल देखिन्छन्। प्रेम प्रणयका दृष्टिले महिना मध्यम फलदायी रहनेछ। बोलीमा केही विकार आउन सक्ने देखिन्छ। मनलाई आध्यात्मिक चिन्तनमा जागृत गराउनाले प्रेम पक्ष सुखद रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। लेनदेनका कार्यमा भने सजग रहनु नै उचित हुनेछ। कला मनोरञ्जनको पक्ष यो महिना सुखद रहनेछ। सर्वकल्याणका निम्ति दुर्गा भगवतीको उपासना यो महिना शुभ फलदायी रहने वृश्चिक राशिको मासिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि महिनाको पूर्वार्ध सुखद रहने देखिन्छ। मासारम्भ कुण्डलीको लग्नमा शुक्रको निवास रहेको छ, जसले प्रशासनिक एवं बौद्धिक क्षमतामा अभिवृद्धि गराउनेछन्। कार्यक्षेत्रलाई पनि ऊर्जावान तुल्याएका छन्। मन नयाँ कार्यमा प्रवृत्त रहनेछ। कला साहित्यको पक्ष सबल देखिन्छ। पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। जलीय वस्तुबाट विशेष लाभ हुनेछ। आर्थिक दृष्टिले महिनाको उत्तरार्ध सुखद देखिन्छ। जलीय वस्तु फलप्रद रहनेछन्। व्यापार व्यवसायमा पनि उन्नतिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुँदै जानेछन्। सेयर व्यवसायमा बीमाको क्षेत्र सुखद रहने देखिन्छ। पारिवारिक दृष्टिले महिना सुखद नै रहनेछ। दाम्पत्य जीवन सुखमय व्यतीत हुनेछ। सन्तति पक्षबाट पनि लाभका योग देखिन्छन्। प्रेम भाव यो महिना पारकिलो रहनेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि महिना सुखद रहनेछ। प्रिय वस्तुको दान दानले प्रेम पक्ष सबल बन्ने देखिन्छ। कलात्मक पक्ष पनि यो महिना सुदृढ नै रहनेछ। साङ्गीतिक क्षेत्रबाट लाभका अवसरहरू मिल्नेछन्। विद्याको भाव फलीभूत नै देखिन्छ। प्राविधिक क्षेत्रको अध्ययन अध्यापन गर्नेका निम्ति सुखद रहनेछ। खोज अनुसन्धान कार्यमा पनि विशेष संलग्नता रहन सक्ने देखिन्छ। राजनीतिका दृष्टिले महिना सुखद नै रहनेछ। बोलीको प्रभावकारितामा वृद्धि हुनेछ। नेतृत्व क्षमतामा पनि वृद्धिका साथसाथै परोपकारी कार्यमा पनि विशेष संलग्नता रहन सक्ने देखिन्छ। स्वास्थ्यको भाव यो महिना सुखद नै रहनेछ। चिसो एवं शीतकारक वस्तुबाट भने सजग रहनु उचित हुन्छ। शत्रुपक्ष निर्बल देखिन्छन्। धार्मिक एवं सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। कर्मक्षेत्र बलवान रहने भएकाले कार्यक्षेत्रबाट लाभका योग रहने यो महिनाको मासिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि महिना लाभदायी रहनेछ। मासारम्भ कुण्डलीको लग्न भावमा पाँचवटा ग्रहको युति देखिन्छ, जसले नेतृत्व क्षमतामा वृद्धि गराउनेछ। पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। बृहस्पतिको निचत्व वृत्तिले आर्थिक एवं प्राज्ञिक पक्ष भने कमजोर रहन सक्नेछ। प्रशासनिक क्षमतामा अभिवृद्धिका योग देखिन्छन्। वाक पक्षमा भने सजग रहनु नै उचित हुनेछ। आर्थिक दृष्टिले यो महिना मध्यम फलदायी रहनेछ। मासारम्भ कुण्डलीको आय भावमा केतुको निवास रहेको छ। आर्थिक दृष्टिले महिना मध्यम फलदायी रहनेछ। मासारम्भ कुण्डलीको आय भावमा केतुको निवास रहेको देखिन्छ, जसले आर्जित धन प्राप्त हुन केही विलम्ब हुने देखिन्छ। वाणिज्य एवं सेयर लगानी प्रतिफलदायी रहने देखिन्छ। भौतिक वस्तुको व्यापार व्यवसाय वृद्धिदायी रहनेछ। धातुजन्य वस्तुबाट पनि लाभका योग देखिन्छन्। राजनीतिको क्षेत्र यो महिना फलीभूत रहनेछ। पद प्रतिष्ठामा अभिवृद्धिका योग रहेका छन्। सामाजिक कार्यमा पनि संलग्नता रहनेछ। बुद्धिपक्षको प्रयोगले राजनीतिक क्षेत्रलाई सबल तुल्याउनेछ। कला मनोरञ्जनको क्षेत्र लाभप्रद नै देखिन्छ। विद्याको भाव मध्यम फलदायी रहनेछ। मासारम्भ कुण्डलीको विद्या भावमा राहुको निवास रहेको छ, जसले अध्ययन अध्यापनमा अधिक परिश्रम भने गर्नुपर्ने देखिन्छ। महिनाको उत्तरार्ध सँगसँगै कला मनोरञ्जनको पक्ष सबल बन्नेछ। साङ्गीतिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। खेल क्षेत्र पनि उन्नत नै रहनेछ। पारिवारिक दृष्टिले महिना सुखद रहने देखिन्छ। सन्ततिबाट लाभका योग रहेका छन्। स्वास्थ्यको भाव अपेक्षित फलदायी रहने देखिन्छ। शीतजन्य वस्तुको प्रयोगमा सजग रहनु उचित हुनेछ। प्रेम प्रणयका दृष्टिले महिना मध्यम फलदायी रहने देखिन्छ। बोलीमा संयम अपनाउनु उचित हुनेछ। प्रेमका मामलामा केही सङ्घर्ष रहन सक्ने देखिन्छ।
महिनाको उत्तरार्ध प्रेमका दृष्टिले सुखद रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। मित्र पक्षबाट सजग रहनु नै उचित हुनेछ। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। नयाँ कार्य गर्ने अवसर पनि मिल्ने देखिन्छ। आध्यात्मिक दृष्टिले महिना सुखद रहनेछ। परोपकारी कार्यमा पनि संलग्नता रहने माघ महिनाको मासिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि महिना उन्नतिकारक रहनेछ। प्राविधिक कार्यक्षेत्रमा उन्नतिका योग देखिन्छन्। धातुजन्य वस्तुबाट लाभ रहनेछ। प्रशासनिक क्षमतामा पनि वृद्धि हुने देखिन्छ। खेलको क्षेत्र यो महिना सुखद रहनेछ। आर्थिक पक्ष उन्नत नै देखिन्छ। व्यापार व्यवसायमा क्रमशः वृद्धिका योग रहेका छन्। सेयरको क्षेत्र प्रतिफलदायी बन्ने देखिन्छ। कृषि व्यवसायका निम्ति पशु चौपायाका साथसाथै अन्नबालीबाट लाभ रहनेछ। वाणिज्यको क्षेत्र यो महिना सुदृढ नै देखिन्छ। धातुजन्य वस्तु फलदायी रहनेछन्। विद्याको क्षेत्र उन्नत रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। वाणिज्य क्षेत्रको अध्ययनकर्ताका निम्ति महिना विशेष लाभप्रद रहनेछ। कला साहित्यको क्षेत्र पनि रुचिकर नै रहने देखिन्छ। साङ्गीतिक पक्षबाट लाभका योग देखिन्छन्। वैदेशिक क्षेत्र यो महिना प्रभावकारी रहने देखिन्छ। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। राजनीतिक कर्मीका निम्ति महिना सुखद रहनेछ। बोलीमा ओज बढ्नेछ। सामाजिक कार्यमा संलग्नता रहनुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। नेतृत्व पक्ष सुदृढ नै रहनेछ। पारिवारिक दृष्टिले माघ महिना सुखद नै रहने देखिन्छ। परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। सन्तति पक्ष सबल नै रहनेछन्। दाम्पत्य सुखका योग पनि देखिन्छन्। प्रेम प्रणयको भाव यो महिना मध्यम फलदायी रहनेछ। वाक पक्षमा सजग रहनु उचित हुन्छ। प्रेमका दृष्टिले महिनाको पूर्वार्ध सुखद रहनेछ। स्वास्थ्यको भाव यो महिना सबल नै देखिन्छ। शत्रु पराजित हुनेछन्। धार्मिक एवं आध्यात्मिक चिन्तनमा पनि संलग्नता बढ्ने देखिन्छ। मित्र पक्षको साथ सहयोग मिल्ने यो महिनाको मासिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि महिना अर्थदायी रहनेछ। भौतिक वस्तुबाट लाभका योग देखिन्छन्। आम्दानीको क्षेत्र पनि सबल रहनेछ। नेतृत्व क्षमतामा वृद्धि हुने देखिन्छ। प्रशासनिक पक्ष सुखद रहनेछ। खेल क्षेत्र पनि यो महिना लाभप्रद नै रहने देखिन्छ। आर्थिक दृष्टिले महिना मध्यम फलदायी रहनेछ। मासारम्म कुण्डलीको धनभावमा मंगलको निवास रहेको छ। स्वगृही मंगल रहेकाले जग्गा जमिन अर्थात् भूधनबाट लाभ रहनेछ। व्यापार व्यवसायमा वृद्धिका योग देखिन्छन्। सेयर लगानीका निम्ति बैंकिङ क्षेत्र सुखद रहनेछ। कृषिकर्मीका निम्ति पशु चौपायाबाट लाभका योग देखिन्छन्। राजनीतिको क्षेत्र यो महिना मध्यम फलदायी रहनेछ। लग्नका मालिक नीच रहेकाले विशेष निर्णयका कार्यमा भने संलग्न नरहनु नै उचित हुनेछ। भोलिमा बुद्धि पक्षको प्रयोग सुखद रहने देखिन्छ। विद्याको भाव यो महिना फलदायी रहनेछ। कलात्मक पक्षको अध्ययन सुखद रहने देखिन्छ। प्राविधिक क्षेत्रको अध्ययनार्थीका निम्ति भने महिना सङ्घर्षदायी रहन सक्नेछ। साङ्गीतिक पक्ष फलदायी नै रहने देखिन्छ। पारिवारिक दृष्टिले महिना सुखद रहनेछ। आफन्तजनबाट साथ सहयोग प्राप्त हुने देखिन्छ। सन्तति पक्ष पनि लाभप्रद नै देखिन्छन्। प्रेम प्रणयका दृष्टिले महिना सुखद रहनेछ। वैदेशिक क्षेत्रबाट पनि यो महिना लाभका योग देखिन्छन्। कार्य गर्ने नयाँ अवसर प्राप्त हुनेछन्। सुखद यात्राका योग पनि देखिन्छन्। स्वास्थ्यको भाव सुदृढ नै रहनेछ। शत्रुपक्ष निर्बल देखिन्छन्। आध्यात्मिक क्षेत्र सुखद रहनेछ। सर्वकल्याणका निम्ति गणेशजीको उपासना यो महिना शुभ फलदायी रहने मीन राशिको मासिक राशिफल रहेको छ। आजका लागि मासिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा राशिफल प्रस्तुत गरिरहेका छौँ। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
ज्योति।